दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशको पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। आज संविधान दिवस के कसरी मनाइँदैछ त, पुराना राजनीतिक दलहरूले कस्तो खालको कार्यक्रम गर्न लागेका छन् त, आखिर जेनजीलाई सहयोग गर्नको लागि को को उपस्थिति भएका छन्, यी र यस्तै समाचारका साथ उपस्थिति हुने गर्दछौँ। होला। आज संविधान दिवस मनाइँदैछ। विभिन्न पार्टीका नेता कार्यकर्ताहरूले विभिन्न ठाउँमा, कुनै ठाउँ सामूहिक त कुनै ठाउँ आफ्नै तरिकाले आज संविधान दिवस मनाइरहेको छ र मनाउने तयारी रहेको छ। हो, युवाहरूको सक्रिय सहभागी बिना पुनर्निर्माण सम्भव छैन, मुख्य सचिव अर्यालको भनाई। जनमतमा 6 नेताले दिए सामूहिक राजीनामा। पार्टी आबद्ध भई उदण्ड मचाउने धम्की दिनेलाई कारवाही गर्ने रासपाको चेतावनी। साना दलहरूमा जेनजीको आन्दोलनले कस्तो तरङ्ग ल्याएको छ त, यसबारेमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। 40% घट्यो पर्यटकको आगमन, अब कसरी पुर्याइन्छ नेपाल सुरक्षित छ भन्ने सन्देश विश्वमा। संसद विघटन लगायतका ऋण तत्काल दर्ता र सुनवाईको व्यवस्था गर्न सर्वोच्चले दियो निर्देशन। संविधान दिवसमा मोर्चाले कालोपट्टि बाँधेर विरोध गर्ने योजना बनाइरहेको छ भने ठाउँ ठाउँमा गरेको छ। मधेसी दलहरूले यो संविधान ठिक नभएको भन्दै कालोपट्टि बाँधिरहेका छन्। अमेरिकी राजदूत र प्रधानमन्त्री कार्की बीच भेटवार्ता, एमसीसी लगायतको विषयमा छलफल। राष्ट्रिय सभा समितिका सभापतिसँग अध्यक्ष दाहालको छलफल। आगजनीले क्षतिग्रस्त सर्वोच्च अदालतमा तिरपाल टाँगेर भए पनि सुनवाई सुरु। काम अब होइन, अब नाम मात्र होइन, अब कमजोरी सबै स्वीकार्दै प्रचण्डले भने हामी निर्वाचन समयमै सम्पन्न होस् भन्ने चाहन्छौँ। निर्वाचन आयोगमा समयमै निर्वाचन गराउने तयारी भइरहेको सूचना। जेनजी मातहतमा रहेर सुनिश्चित गर्नको लागि र सरकारले भने जस्तो काम गर्नको लागि आफू एकबद्धता रहेको अर्थमन्त्रीको भनाई। राप्रपा बैठकको 8 बुँदे निर्णय, नवीन सम्झौता गर्न आवश्यकता छ, नवीन सम्झौता गरेर अगाडि जाउँ, देशमा राजा ल्याउँ, राजेन्द्र लिङ्गदेलको भनाई। अब राष्ट्रपति पौडेलले संविधान जोगाउन आफै सडकमा उत्रिन्छु भनेपछि यति बेला हङ्गामा के छ त, यसबारेमा पनि आज हामीले समाचार उठान गर्नेछौँ। वैदेशिक रोजगारीका दुई आकर्षक गन्तव्य देशको यति बेला निर्णायक खलबलिएको छ हो, हामीले यसै गरी देखेका छौँ। यति बेला साउदी अरब, दुबई, कतार लगायत आकर्षित ठाउँहरू अर्थात् कोरियासम्ममा यति बेला हलचल मचिएको छ। नेपालीलाई भिसा दिने कि नदिने भन्ने विषयमा पनि अहिलेसम्म प्रश्न खुलेको छैन, तर प्रतिबद्धता लगाउने तयारी भएको छ। मधेसका मुख्यमन्त्री सिंहलाई निकासको बाटो खोज्न दलहरूको दबाब। आन्दोलनकारीलाई नगर प्रमुख भण्डारीको प्रश्न, नगरको विकासका लागि काम गरेकोले मलाई सजाय दिएको हो। जेनजी नेपालको माग, सरकारमा 50% सहभागिता अनिवार्य। यति बेला साँच्ची हेर्ने हो भने चुनाव गराउन विदेशी दाताको मुख ताक्नु पर्दैन, अर्थमन्त्रीको भनाई। जेनजी प्रदर्शनका क्रममा भएको तोडफोड र आगोजानी षड्यन्त्रपूर्ण भएको पोखरेलको टिप्पणी। गण्डकी प्रदेशमा संरचना पुनर्निर्माण गर्न काङ्ग्रेस संसदीय दलले दियो 10 लाख रुपियाँ। क्षति हेरेर निराशा हुने छुट छैन, धुलो टकटकाएर उठौँ प्रचण्डको भनाई। कर्णालीमा 55 संरचना क्षति भएको छ भने 80 भन्दा बढी सवारी साधन जलेर नष्ट भएका छन्। राप्रपाको निष्कर्ष, वर्तमान व्यवस्था असफल भइसक्यो, अब हामी सबै मिलेर अगाडि जानु पर्दछ। शीर्ष नेताको युग सकियो, बोल्न खोज्ने दोस्रो र तेस्रो तहका नेता पनि सकिन्छन्, राम्रोसँग काम नगरे जेनजीको धम्की। शेयर बजार भयभीत, झलनाथकी पत्नी चित्रकलाले गुमाइन् बायाँ हात, वार्डमा सारियो। काङ्ग्रेसमा बढ्यो विशेष महाधिवेशनको माग। अस्वीकार्य पुराना पुस्ताहरूको प्रस्ताव। अब कसरी जान्छ त जेनजी सरकार, कसरी जान्छ त सुशीला कार्की प्रधानमन्त्री नेतृत्वको अन्तरिम संविधानको सरकार? यसबारेमा पनि हामीले तपाईहरुलाई आज प्रश्न गर्नेछौँ भने त्यो प्रश्नको जवाब दिन उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। बिजनेस रिकभर गर्नको लागि मन्त्री परिषद बैठक लैजानु पर्ने तयारी भइरहेको छ। कसरी हुन्छ देशको व्यवसाय उच्च लैजानु पर्नेमा यति बेला मिटिङ र छलफल सुरु भएको छ। सैनिक ब्यारेकबाट फर्किए ओली, सुरक्षित व्यवसायी वातावरण बनाउन महासंघले आग्रह गरिरहेको छ। मधेसका सीमा क्षेत्रमा डीआईजी ढकाल चोरी तस्कर लागु औषध कारोबार नियन्त्रण गर्न निर्देशन दिइसकेका छन्। विश्वकर्माको मूर्ति विसर्जन किन गरियो त? यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। नवलपरासीका नेता तथा जनप्रतिनिधि घर घरै गएर जलाएको आगोमा आफन्तहरूसँग शरण मागिरहेका छन्। हामीले राम्रो काम गर्दा गर्दै पनि सजाय मिलेको भन्दै रोइकोराई गरेका छन्। जेनजी आन्दोलनमा क्षति सम्पत्ति 0.75 अर्बभन्दा बढी बिगो मात्र माग दाबी गरिएको छ। अझै पुरा एकिङ आउन बाँकी नै रहेको छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्न स्रोत अभाव हुँदैन, गभर्नर पौडेलको भनाई। अर्थतन्त्रको विकासका लागि राजनीतिक स्थायित्व र लगानी मैत्रीपूर्ण वातावरण आवश्यक रहेको गभर्नर पौडेलको भनाइ छ भने अमेरिकी राजदूत र प्रधानमन्त्री कार्की बीच भेटवार्ता, एमसीसीको विषयमा पनि केही के के कुराकानी भयो त हामीले तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ। संसद विघटनप्रति सर्वदलीय नागरिक समाजको आपत्ति, चुनावको लागि दोस्रो अभाव छैन र पैसाको पनि अभाव छैन, अर्थमन्त्रीको जवाब। एनपिएलको पहिलो खेलबाट उठेको टिकट रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने निर्णय, चुनावका लागि भातृ निकाय र छिमेकी मुलुकसँग मुख ताक्न नपर्ने अर्थमन्त्रीको भनाई। गभर्नर पौडेलले मुलुकको राजनीतिक स्थायित्व र कानुन स्पष्ट रहेर ल्याउनु पर्ने माग। 10 दिनभित्र सैनिक सुरक्षाबाट निस्केका ओली अब गुन्डुवामा गएर बस्नेछन्। केपी ओलीलाई कसरी निकालियो त सैनिकबाट? किन केपी ओलीले अहिलेसम्म जवाब दिएका छैनन् त? विभिन्न दलका नेताहरूले यति बेला आफ्नो धारणा दिँदा केपी ओली कहाँ के गरिरहेका छन् त? केपी ओली साँच्ची नै नबोल्नुको कारण के हो? अब साँच्ची केपी ओलीको मुन्टो घल्लेको हो त? यी र यस्तै समाचारको विषयमा पनि आज हामीले सम्प्रेषण गर्दैछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल न्युज नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पार्टीमा आबद्ध भई उदण्ड मचाउने र धम्की दिनेलाई कारबाही गर्ने रासपाको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी आन्दोलनका क्रममा पार्टीको नाम लिँदै उदण्ड मचाउनेलाई कारबाही गर्ने बताएको छ। अन्य राजनीतिक दलका कार्यकर्ताले सरकारी सम्पत्ति समेत रासपामा आबद्ध व्यक्तिहरू लागेको आरोप लगाएपछि रासपाले सम्बन्धित निकायको ध्यान आकर्षण गराएको छ। रासपाका प्रवक्ता मनिष झाले विज्ञप्ति नै जारी गरेर अशिक्षाचारी र गतिविधि मचाउने संलग्नलाई कारबाही गर्न सम्बन्धित निकायले ध्यान आकर्षण गराएको छ। खास गरी रासपा र सभापति रवि लामिछानेप्रति निरन्तर समाचार प्रकाशन गरेको भन्दै केही सञ्चार माध्यममा समेत तोडफोड र आगजानी भयो। त्यहाँ रासपा समर्पित मान्छेहरू रहेको आरोपपछि पार्टीले कारबाहीको चेतावनी दिएको हो। जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिको फाइदा उठाउँदै केही अशिष्टाचारी व्यक्ति र अराजक समूहहरूले रासपा र राप्रपा भित्र सम्बन्ध व्यक्तित्वको नाम लिँदै विभिन्न निजी क्षेत्र, उद्योग, व्यवसायी, न्यायालय, उच्च पदाधिकारी, कर्मचारीहरूलाई डर, त्रास र धम्की दिई टेलिफोन म्यासेज गरिएको जानकारी पार्टीमा आएको यसतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यस्ता गतिविधिमा रासपाको कुनै पनि संलग्नता नरहेको सार्वजनिक जानकारी गराउँदै गतिविधिमा लाग्ने जो कोही भए पनि आवश्यक छानबिन र कारबाहीको लागि सम्बन्धित निकायले ध्यान आकर्षण गराउँदै प्रवक्ता मनिष झाले विज्ञप्ति नै सार्वजनिक गरेका छन्। राप्रपाले भन्यो, राजतन्त्रको सम्भावना प्रबल छ, नयाँ समझदारी गरेर अगाडि बढौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक शक्तिहरूबीच नयाँ समझदारी कायम गरेर अघि बढ्न प्रस्ताव गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराहीमा बसेको केन्द्रीय कार्यकारिणी समिति बैठकले सो निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितले देशको फेरि कसैले पनि कहिले द्वन्द्व गर्न नपाउने गरी कसम खाएर हामी अगाडि बढौँ तर राजा ल्याउँ भन्ने समझदारी गरेका छन्। उनले देशका यति ठूलो क्षति समस्या हुँदा संसदमा समाधान गर्न नसक्नुले संसद असफल भएको पुष्टि उनले जिकिर समेत गरेका छन्। संसद पुनः स्थापना गर्नु भनेको देशलाई फेरि द्वन्द्वतिर धकेल्नु रहेको बताएका छन्। अहिलेको जेनजी विद्रोहले ल्याएको सबैभन्दा ठूलो परिवर्तन पुस्तान्तरण पनि हो। राप्रपाले अन्तरिम सरकारले निर्णय गरेको चाल कदममा आधारमा तर्क वितर्क दिइरहेको छ। दृष्टिकोणले हेर्ने हो भने आज राजाको आवश्यकता रहेको औलाएको छ। राप्रपाले भ्रष्टाचारी र जेनजी आन्दोलनका नरहारहरूलाई कारबाही गर्नुपर्ने माग गरेको छ। सरकार मात्रै परिवर्तन गरेर जेनजीको बलिदान सफल र पूर्ण नहुने बताएको छ। उनले भने, यो सरकारले सबै राजनीतिक शक्तिहरूका बीच एउटा नयाँ समझदारी कायम गरेर देशमा फेरि कसैले कहिल्यै द्वन्द्व गर्न नपाउने गरी कसैले पनि आफूलाई अनपेक्षित तरिकाले गाली गलौज गर्न नपाउने गरी समझदारी बनाऊ भन्ने निष्कर्षमा पुगेको बताएको छ। त्यो नै मुलुकको विकास हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो पहिलो पार्टीको हामीले सबै बताएका थियौँ।
संविधानको काम गरेर यो संविधानले यो देशको समस्या समाधान गर्न सक्दैन। यो संसदको पनि औचित्य समाप्त भयो, किनभने देश यति ठूलो समस्यामा आउँदा संसदले निकास दिन सकेन। संसद र बारदली जस्तै एउटै भइसकेको छ। केपी शर्मा ओली र संसद एउटै भएको छ। अब यसरी काम नलाग्ने राजेन्द्र लिङ्गदेलको भनाइ छ। अध्यक्ष लिङ्गदेलले राजा आउने सम्भावना अत्यन्त प्रबल रहेको समेत बताएका छन्। उनले जेनजी पुस्ताले गरेको आन्दोलन राजा ल्याउनका लागि नभई भ्रष्टाचार र बेथितिका विरुद्ध भएको पनि बताएका छन्। आन्दोलनले नेपालमा दीर्घकालीन र स्थायित्वका लागि समृद्ध श्रीविस्त तरिकाले जानुपर्ने बताएका छन्। नेपाललाई वैदेशिक हस्तक्षेपमा जोगाउनका लागि राज संस्था आवश्यक रहेको पुष्टि गरेका छन्। चाँडै नेपाली जनताले महसुस गरेर राज संस्थालाई अभिभावकीय रूपमा पुनः स्थापना गर्ने आफूले विश्वस्त रहेको बताएका छन्। सबै शक्तिहरूका बीच नयाँ समझदारी गरेर देश निर्माणमा लाग्नुपर्ने समेत बताएका छन्। अध्यक्ष लिङ्गदेलले प्रदेश सरकारमा पनि राप्रपा सांसदहरूको राजीनामा दिने बताएका छन्। प्रदेश सभा खारेज भएर जानुपर्ने बताएका छन्। एउटा सरकार परिवर्तन गर्ने कुरा मात्रै आन्दोलनको उद्देश्य नभएको बताएका छन्। अन्तरिम सरकार आफै संविधान बाहिरबाट आएपछि संविधान मरिसकेको बताएका छन्। अहिले सरकारले आँट गरेर जेनजी आन्दोलनको भावना अनुसार प्रणालीमै सुधार गर्ने आँट गर्नुपर्ने समेत बताएका छन्। तर राजा जसरी पनि ल्याउनु पर्ने राजेन्द्र लिङ्गदेलको भनाइ छ। केपी ओली सैनिक ब्यारेकबाट निस्किएर गुन्डु पुगेका छन्। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली सेनाको ब्यारेकबाट बाहिर निस्किएका छन्। 23 र 24 गते भएको जेनजीको आन्दोलन चर्किएपछि राजीनामा दिएर 24 गते दिउँसो सेनाले हेलिकप्टरमा ललितपुरको लेले स्थित सैनिक ब्यारेजमा पुर्याएको थियो र ओली बिहिबार दिउँसो डेरा फर्किएका हुन्। यसअघि निजी निवासमा बालुवाटारमा बस्दै आएका ओलीको घर आन्दोलनकारीहरूले जलाइदिएका छन्। अहिले उनका लागि भक्तपुर स्थित गुन्डुमा डेरा खोजिएको छ। सबै व्यवस्था भएपछि एमाले नेता कार्यकर्ताले उनलाई गुन्डु पुर्याएका छन्। उहाँ सैनिक ब्यारेजबाट बाहिर आउनुभयो। केही दिन उहाँ गुन्डु बस्नुहुन्छ, एमाले नेता महेश बस्तोलाले न्युज नेपाल टिभीसँग भनेका छन्। अहिले ओली निवासमा एमाले नेता कार्यकर्ताले बाक्लो उपस्थिति भइसकेको छ। भदौ 23 गते जेनजीको सामाजिक सञ्जाल खुला गर्न र भ्रष्टाचारी विरुद्ध भन्दै काठमाडौँ सहित देशभर प्रदर्शन गरेको थियो। उक्त दिनको प्रदर्शन हिंसात्मक भएको थियो। आन्दोलनपछि पनि राजीनामा नदिई आनाकानी गर्दै प्रहरी खटाएर पेल्ने रणनीति लिएका ओली 24 गते आन्दोलनकारी बालुवाटार घेरेपछि सेनाको हेलिकप्टरमा भाग्न बाध्य भएका थिए। उनी हेलिकप्टरमा भागे लगतै बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही भवन जलाइएका थिए। एमाले भोलि संविधान दिवसको अवसरमा जेनजी आन्दोलनकारीहरूले ध्वस्त बनाएको पार्टी केन्द्रीय कार्यालय च्यासलमा विशेष कार्यक्रम गर्ने जनाएको छ। उक्त कार्यक्रममा ओलीलाई सार्वजनिक गरिने नेता महेश बस्नेतले।